म चाहिँ गंगा सेरेङ बोलेको होइन। अब यहाँ 4 नम्बर सिधा ठाडो कुरा है मेरो। म कुनै नेता पनि होइन, होइन, म के अरे राजनीतिक भने को पनि जान्दिनँ। जसले राम्रो विकास गर्छ, राम्रो काम गर्छ, जुनै पार्टी होस्, एमाले होस्, काङ्ग्रेस होस्, माओवादी सबै होस् होइन, राम्रो काम गर्ने, देशको माया गर्ने, देशलाई विकास गर्नेलाई चाहिँ म सबैलाई गंगा सेरेङबाट चाहिँ उच्च सम्मान गर्ने मेरो जहिले जोसँगलाई पनि मन हुन्छ होइन। र आज के अरे हाम्रो 4को अध्यक्षलाई उहाँलाई आज म उहाँलाई सम्मान गर्नु आएको। उहाँलाई धेरै पार्टीले टर्चर दिएछन् होइन, तर दिए पनि कोही बात छैन, हामी धराने जनता छौँ उहाँको लागि होइन। त्यही भएर उहाँलाई अलिकति म उच्च सम्मान दिन्छु, जति मेरो हृदयले मैले जानेको, गर्नु जानेको उहाँलाई सम्मान दिनु होइन, मेरो इच्छा कतिसम्म मलाई आउँछ दिमाग होइन त्यतिसम्मलाई। अनि उहाँ हाम्रो मिना सिंह, उहाँ एक दुई कुरा भन्छु म। उहाँ चाहिँ मैले देखेको अब धराने जनताले या देखेको छ या देखेको छैन होइन। एउटा महिला नारी मिना सिंह एउटा साहसी छोरी हो ऊ, किनभने संसार काठमाडौँको कलाकार ल्याएर नाङ्लो भरिभरि पैसा भेला पार्छन्, के को लागि? धरानको विकासको लागि गरेको छ। त्यो धराने जनताले देखेको छ कि छैन यो गंगा लिम्बूको प्रश्न है, मैले देखेको छु होइन। नाङ्लो भरिभरि पैसा धरानको विकासको लागि भेला पारेर उहाँले होइन हिसाब किताब मेयरलाई बुझाउनुहुन्छ। रोज गार्डनमा पनि त्यस्तै दाता ल्याएर ल्याउनु भएको छ, आराधना पनि त्यस्तै ल्याउनु भएको छ, माथि गार्डन उमा त्यस्तै ल्याएको छ, अहिले दिनै त्यस्तै उहाँले कति धेरै गरेको छ। तर हाम्रो धरान जनताले देखेको छ कि छैन होइन, मैले चाहिँ देखेको छु। उहाँलाई पनि आज मेरो हातबाट होइन, उहाँलाई मैले जे मेरो इच्छा मनले मैले होइन अब कति जान्दा छु होइन त्यतिसम्मको उहाँलाई म आज उच्च उच्च सम्मान दिनेछु होइन गंगा सेरेङबाट है। म त्यति भन्न चाहन्छु है, म धेरै बोल्नु जान्दिनँ, नेता होइन म अनि। हजुर। अनि खैले
तपाईँ पत्रकार होइन त, यता आउनु न।
अनि अब म
यता आउनु त।
अब दाजु त्यहाँ आउनु। अब तपाईँलाई होइन एउटा सम्मान, तपाईँलाई यो टोपी ओढाएको के भने यता के यो हिमाल सागरमाथा भन्दा उच्च तपाईँको शिर होस्, 33 कोटी भगवान्ले रक्षा गरोस्, देशको माया गर्ने, देशको विकास गर्नु चाहनेलाई जहिले शक्ति होइन शक्ति प्रदान गरून्।
धन्यवाद। सबै धन्यवाद। रोजिन।
33 कोटी भगवान्ले यो संसार देवी देउरालीले सबैले घेरेकोमा हामी बसेको छौँ होइन।
हजुर धन्यवाद।
तपाईँलाई आशीर्वाद मिलोस्, यो शिर जहिले कहिले जगजग उच्च हिमालभन्दा उच्च होस्, यो गंगा दिदीकोबाट आशीर्वाद।
धन्यवाद। फोन सबैले ताली बजाउनु न खोइ।
अनि अब यो भनेको चाहिँ अब एउटा बुझाएर फेरि लगाइदिन्छु ल तपाईँलाई।
हुन्छ, यो त दुईचोटि भइसक्यो।
पहिले पनि होइन म बोलेर लगाइदिन्छु। पहिला पनि पाइप तान्दा आउँदाखेरि म त खाजा बोकेर जान्थेँ, रुखो फेर्न त्यो पारी मान्छे पोल्ने सामान लाइनमा यस्तो गर्दा एउटा ठुटे हाफ प्यान्ट र एउटा स्यान्डु लाएर थाल बोकेर उभिएको लाइनमा होइन हेरेको मैले। अनि ऊ म प्रतिदिन म ठुलो मान्छे, म अगाडि गएर मागी खान्छु भन्दा मागी खानु सक्छ नि होइन, दिन्छ नि, सबले चिन्छ नि, तर ऊ जनतासँगै लाइनमा उभियो। त्यो देखेर मैले माथि रोज गार्डनमा बोलाएर उहाँले एउटा सम्मान दिएँ। फेरि मैले यो एउटा लगाइदिएँ, टोपी ओढाइदिएँ होइन। र यो गंगा सेरेङले देख्छ, म राजनीतिको मान्छे होइन है फेरि। त्यो भएर यो सीमा लामसाकमा भनेको चाहिँ लिम्बू कुरा भएर के सीमा लामसाकमा भनेको चाहिँ सीमा भनेको चाहिँ मर्नु हो होइन, साकमा भनेको चाहिँ यस्तै छेक्नु रे, यसरी बाटो, यो बाटो मर्ने बाटो चाहिँ छेकिदिने यसले। यो यसको इतिहास चाहिँ के छ भने मैले सुनेको चाहिँ ठुलो ठुलो पहिले हैजा आयो रे होइन, अनि धेरै मान्छे हैजाले मरिसक्यो रे है, म भन्छु एउटा सुनेको मैले होइन। अब अनि ठुलो ठुलो त्यो म्याङाङ बसेर ठुल्ठुलो मान्छे त्यो गाउँको ठुलो बडाहरू बसेर पुजारीहरू बसेर यो मृत्युलाई कसरी छेकौँ त भन्दा अनि उनीहरूले यस्तो गरेर बनाएर बाँसको अनि यसलाई मृत्युले यस्तो गरेर छेकेर जति रोएको चाहिँ अनि बाँच्यो अरे क्या। अनि त्यसलाई भनेको सीमा लामसाक भनेको मर्नेलाई बाटो छेक्यो। यो भनेको अब संसारका देवी देउराली यहाँ छ, पाथिभरा भगवान्हरू 33 कोटी भगवान्ले रक्षा गरोस्। तपाईँको छातीमा हानेको गोली पनि यसले छेकोस्।
यसले
मेरो आशीर्वाद यो गंगा दिदीबाट है।
मेरो आशीर्वाद होइन।
यो त दोस्रोचोटि भइसक्यो दिदी।
म त होइन राम्रो काम गरेर म 1000 खेपै सम्मान गर्छु, तर तपाईँलाई राम्रो काम गर्दै जानु गएको छ नि त। नभए तपाईँले यतिखेर म 1 करोडको गाली दिइसकेको थिएँ, म गुन्डागिरी भएको भए तपाईँ। म 2 रुपियाँको गाली दिँदिनँ नि, दिएँ थाहा होला नि पहिले पहिला काठमाडौँको हेर्ला गाली दिएको। अनि मेरो आशीर्वाद जहिले अगाडि होइन गर्नु। अनि
वाह वाह
हजुर एकता खाता लगाइदिँदिनँ। अनि यो फुल जस्तै झर र उज्यालो शिर गरेर अगाडि बढेर काम गरेर जानुहोस्, जनता तपाईँको साथमा छ, मेरो आशीर्वाद है।
वाह।
अनि
अर्को
अब हाम्रो उसलाई मिना सिंहलाई अब अघि भने होइन, हाम्रो मिना सिंह एउटा धरानको महिला जति पैसा भेला पार्दै नाङ्लो भरि पारेर मेयर साहबको अगाडि हिसाब बुझाउने धरानको विकासको लागि। यो धरान झिल्लीमिल्ली बनिसक्यो, कसैले नचिने पनि एउटा मैले चिनेको छु, धराने जनताले चिनेको छ कि छैन यो कुरा चाहिँ बुझ्नु पर्यो होइन। उहाँले पनि त्यति काम गरेर ल्याएको छ आजसम्म, मेरो आँखाले देखेको, यहाँमा त उता जान्दिनँ होइन। अनि अब कस्तो कुरा गरेको यो त हाम्रो शिरको त छोरा न छोरीले ओढ्नुपर्छ यो। अनि कन्या केटी हो नि। अनि यो हिमालभन्दा उच्च छोरा मान्छे जस्तो आङ्सा खाएर बस्नुभएको छ होइन। जे होस् छोरा मान्छे भएर आज हिमालभन्दा उच्च शिर होस् होइन, सगरमाथाभन्दा उच्च शिर होस्, तपाईँलाई चिरञ्जीवी आयु शक्तिशाली हुनु, यसरी नै अगाडि बढेर जानुहोस्, मेरो आशीर्वाद होइन।
ल मैले पनि ताली नै पड्काएँ मैले पनि।
होइन होइन यहाँ छ, त्यसो होइन यहाँ छ, त्यही हो उसलाई नै।
यो चाहिँ को हो? ए पहिला
लु मेरो आशीर्वाद। लु यही फुल जस्तो उल्याएर झर र तपाईँको पहिले उसलाई लगाइदेऊ, मेरोलाई, अनि उसलाई लगाइदेऊ, अनि मात्रै समीरलाई लगाइदेऊ क्या।
लु यहाँ नानाले पनि लगाइदिनुहुन्छ अरे।
कति राम्रो राम्रो खदा ल्याउनु भएको।
छोरी मान्छेको लागि भनेर उसले छानेर ल्याएको दाजु कति बाटो
जेन्टल लौरे हो नि त, जेन्टल लौरे।
बातिया
उहाँलाई पहिला
अध्यक्षज्यूलाई पहिले लु यहाँ ल।
पैसा गर्नुहोस् है। अनि यता मेरो बहिनीज्यूलाई फेरि चाहिँ घन्टाघर गर्दा खाना ल्याइदिनु होला। ल मिठो सेलरोटी ल्याइदिउँ ल।
मेरो देउ त अब थालमा आऊ त, आऊ आऊ यहाँ एकछिन म पनि लगाइदिनु आँटेको, एकछिन मेरो यो पत्रकारलाई पुगेन भने दिन्न, सबैलाई लगाइदिनु पो ल्याएको त पत्रकारहरू। यहाँ देऊ त, तिम्रो देऊ त, तिम्रो देऊ न, तिम्रो छौ देऊ न एउटा उसलाई, उसलाई देऊ न एउटा।
कसलाई? ओइ कविता
सिरोस् 33 कोटी भगवान्ले रक्षा गरोस्, देशको माया गर्नेलाई विकास गर्नेलाई होइन, जहिले रक्षा गरोस्, शक्ति मिलोस्, वरदान मिलोस्, मेरो आशीर्वाद तपाईँलाई।
यो त तपाईँको
पुग्दैन एकछिन म लगाइदिन्छु, पुग्दैन मलाई देऊ है ल, पुगेन होला एउटालाई ल्याइदिउँ न, अहिले म भरे पैसा हिसाब गरौँ न।
भाइलाई लगाइदिन्छु।
कतिवटा पो छ है मेरो। अब अलिअलि म पुगेको यसो पत्रकार भाइलाई लगाइदिने इच्छा छ क्या, जहिले सम्मान
हामी बोल्दै गरौँ, यो नलाउँदा नि सब हुन्छ होला।
होइन म लगाइदिन्छु नि।
होइन योहरू चाहिँ शान्त
ए योहरू लानुहोस्,
दिदी सबैलाई पुग्दैन भने नलाउनु।
सुकी पर्दैन होला।
एकमुष्ट आशिष मात्रै दिनु नि त।
हुँदैन त्यसरी, यहाँ ल्याउनु यता आऊ। यहाँ पहिले उसलाई अलिक बुढो ऊ जस्तो लाग्यो। लु जहिले के अरे पत्रकारहरूलाई होइन मेरो सम्मान छ, किनभने तपाईँहरू आज पत्रकार भएर संसार देश विदेशमा देखाएर आज दाताहरू सबैले पैसा दिएर हाम्रो धरान सबै विकास भएको हो, यो कुरा चाहिँ सबैले देख्नुपर्छ होइन। यो तपाईँलाई मुरी मुरी आशीर्वाद। अलिक सिनियर को यता यता यहाँ बुढो बुढो पहिले लो लो पहिले हो नि फर्स्ट चिरञ्जीवी आयु हुनु, जहिले सम्मान छ देशमा तालीहरूलाई ल सम्मान छ।
अहिले प्रत्यक्ष देखाइरहेको छु कि पत्रकारहरूले जहाँनिर धरानको हरेक गतिविधिलाई निहाल्नु।
खोइ कहाँ कहाँ भएको, यता यता आउनु भन्छ, कहाँ भएको, तपाईँ आउनु न, खोइ यहाँ आउनु। लु तपाईँलाई सम्मान छ जहिले होइन, अगाडि बढ्नुहोस्, यसरी नै राम्रो कुरा मात्रै देखाउनुहोस्, नराम्रो गुन्डागिरी गरेकोहरू नदेखाउनुहोस् है, देशमा विकास गरेको कुरो मात्रै देखाउनुहोस्। देशमा विकास भएको सबै झिल्लीली देखाएर हाम्रो धरानमा झिल्लीमिल्ली पैसा आएर स्विजरल्यान्ड बन्नुहोस्, मेरो आशीर्वाद छ तपाईँहरूलाई है।
ओहो ल भाइज्यू नमस्कार, धन्यवाद। हस् धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद।
खोइ
अब
लु मुरी मुरी आशीर्वाद छ मेरो, धन्यवाद। लु लु मुरी मुरी मेरो आशीर्वाद छ, मुरी मुरी।
बुढी पत्रकारै उता चाहिँ ल ठिक छ। यता तन्देरी पत्रकार।
आज सानो एउटा सम्मान गर्ने उहाँले एउटा जमर्को गर्नुभएको थियो, सरप्राइज रूपमा आउनुभएको थियो माइजू। यहाँ उहाँलाई पनि थाहा थिएन होला सायद है, के हो के हो भन्दै हुन्थ्यो अघिदेखि नै। अनि भान्जा यस्तो यस्तो गर्ने भन्दै हुन्थ्यो माइजू, एकदम राम्रो कुरा हो। अनि विशेष गरेर हाम्रो 4 नम्बरको अध्यक्षज्यूलाई जुन प्रकारको हिजोको दिनहरूमा होइन पार्टीगत रूपमा जुन एउटा यो भयो त्यो कुराहरू सबैलाई अब बिर्सिँदै अब चाहिँ एकदमै जनताको काममा अब चाहिँ उहाँ पिँजडाबाट चाहिँ उडेको चरी जस्तो हुनुभएको छ र आज त्यो चरीलाई भेट्नुपर्छ आज मैले भनेर माइजूले चाहिँ एकदमै त्यो हौसला गरिरहनु भएको थियो। अनि आज यो समय जुर्यो, अस्तिदेखि नै कुरा गरिरहनु भएको थियो र आज यो मौसम के अरे एउटा अवसर जुर्यो होइन। त्यस क्रममा चाहिँ अब म पनि आएँ। अब आउने क्रममा अब म त खदा मादा लिएर आउनुपर्ने, मलाई पो लगाइदिनु भयो, त्यही पनि ठिकै छ, धन्यवाद छ। अब यहाँ हाम्रो दाजुहरू एमके दाईहरू सबैजनालाई र पत्रकार साथीहरू सबैजनालाई एउटा सत्कर्म गर्ने राम्रो काम गर्ने मान्छेलाई धेरै है तपाईँको बाधा अवरोधहरू आउँछन् भन्ने कुरा चाहिँ उहाँहरूबाट हामीहरूले जो जो काम गरेका छौँ हामीलाई हेर्दा हुन्छ क्या, देखिराख्नु भएको छ। जति धेरै काम गरेर जान्छौँ अगाडि बढ्छौँ त्यति धेरै विभिन्न आरोप प्रत्यारोप रोक्ने कामहरू हुन्छ। यो कुरा चाहिँ सत्य हो, किनभने यो एउटा प्राकृतिक पनि नियम रहेछ क्या, राम्रो गर्नेलाई त्यो गर्दो नै रहेछ। फेरि केही गरेन भने त केही गरेन त वास्तै भएन, मतलबै भएन। तर गर्नु थाल्नु भयो त त्यहाँ विभिन्न अवरोधहरू चाहिँ आउने गर्दो रहेछन्। आज हामी एउटा यो ऐतिहासिक ढुङ्गे पार्कमा आएका छौँ होइन। यस्तो ऐतिहासिक कामहरू भइरहेछ धरान 4मा। अब उहाँको कामलाई जति नै प्रशंसा गरे पनि हामीले चाहिँ त के हो त भन्दाखेरि त्यो शब्दले पुरा हुँदैन, किनभने उहाँको सत्कर्मले उहाँले जुन कामहरू गर्नुभएको छ, अब हामीले पनि असल कामहरू गर्दै गयौँ। उहाँले जुन प्रकारको बाटोहरू अवलम्बन गर्नुभएको छ त्यसलाई हामीले अझ धेरै चाहिँ साथ समर्थन दिनुपर्छ भन्ने लाग्छ। र आज यही क्रममा आज हामी यस ठाउँमा छौँ र विशेष गरेर सम्पूर्ण मिडियाबाट हेर्नुहुने तमाम दाजुभाइ दिदीबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद र विशेष विशेष हाम्रो धन्यवाद भन्न चाहन्छु हाम्रो गङ्गा माइजूले हरेक परिस्थिति हरेक अप्ठ्यारामा परेर हामीले त्यस्तो अवस्थामा जहिले पनि हाम्रो शिरलाई उच्च तपाईँको हिमाल जस्तै उच्च बनाउनको लागि हाम्रो समाजसेवी हाम्रो गङ्गा सेरेङ माइजू चाहिँ अगाडि आइरहनुहुन्छ। अनि उहाँको त्यो आशीर्वादले गर्दा होला हरेक अभियानमा खट्नेहरूले पनि त्यो एउटा हौसला मिलेको छ, त्यो आशीर्वाद मिलेको छ, त्यो हामीले प्रत्यक्ष रूपमा अनुभूति गरेका छौँ र उहाँलाई यो कामप्रति उच्च सम्मान गर्न चाहन्छौँ र उच्च धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
मलाई सेवारो। मलाई चाहिँ खासमा यो कार्यक्रमको फर्मेट पनि थाहा थिएन होइन, अनि ढुङ्गे कला पार्क जाने भन्ने खालको कुराहरू चाहिँ थाहा थियो। म चाहिँ अहिले बिहान निस्केको, भर्खरै चाहिँ हामी चाहिँ उता बेसार फ्याक्ट्रीमा नि गयौँ, त्यसैले हात पनि बेसारै बेसार छ होइन। मलाई यो आज चाहिँ म नधुने भन्दैछु हात, किनभने हाम्रै आफ्नै स्वदेशमा बनेको यो माया धराने बेसार चाहिँ हातमा छ मेरो, त्यसैले आज नमेट्ने पनि भन्ने छ, नरुनु होला। अनि धरान 4 खैरेनीटारमा चाहिँ ढुङ्गे कला पार्क निर्माण भइरहेको छ। निकै दिन पछाडि आउँदाखेरि चाहिँ धेरै प्रगति पनि भएछ यहाँ, धेरै राम्रा राम्रा के अरे चाहिँ ढुङ्गामा मूर्तिहरू कुदिएछन्। जोसुकैको मूर्तिहरू यहाँ कुदिँदैन, मैले देशको लागि योगदान पुऱ्याएको छ उसको मात्रै कुदिने होला होइन अध्यक्षज्यू। अनि अब हामी एकछिनपछि भिजिट पनि गर्छौँ। अब गङ्गाजीले हिजैदेखि भनिराख्नु भएको थियो अब यहाँ जाने भनेर, तर मैले सोधिनँ किन भनेर चाहिँ, अब त्यहीँ होला भन्ने कुराहरू पनि भइहाल्यो। एकदमै खुसी लागेको छ। अब शिर उठाउने शिर उठाउने भन्नुभयो, शिर चाहिँ मेरो चाहिँ झरेको छैन है, फेरि पनि होइन, खसेको छैन, उहाँको पनि खसेको छैन छ र, तर पनि उहाँले के अरे एउटा मायाले होइन सम्मानले, हामीले गल्ती नै गरेको छैन, कामै बिगारेको छ, कसरी शिर खस्छ होइन, जसले गल्ती गर्छ उसको शिर खस्ने हो।
छैन छैन,
त्यो देख्दादेखि पनि हामीले खस्दैन भन्ने व्यक्तिले चाहिँ महसुस गर्नु पऱ्यो नि त, म झरेकै छुइनँ, मलाई दुःखै लागेको छैन, पीडै छैन होइन। जसले गल्ती नै गरेको छैन त्यसलाई पीडाको महसुस पनि हुँदैन। उहाँहरू पनि रुनुभएको चाहिँ पीडा भएर होइन है, अस्ति मलाई भन्नुभएको छ नि फेरि म पीडाले रोएको होइन भनेर भन्नुभएको छ।
अत्यन्त अत्यन्त।
त्यो एक प्रकारको इमोसन चाहिँ हुन्छ होइन, मान्छेले धेरै माया गर्दाखेरि पनि आँसु आउने त्यस्तो खालको हुन्छ, मलाई पनि त्यस्तो खालको हुन्छ। धेरै गाली गर्दा चाहिँ फेरि आँसु आउँदैन, मलाई चाहिँ बाँध्न हुन्छ होइन। अस्ति एकपल्ट त्यो त्यो वातावरण बनिसकेको थियो। झगडा गर्नलाई जाउँ भनेर चाहिँ लुङ्गी लगाइरहेको थिएँ कि मैले, लुङ्गी कसेर जाउँ त्यो भएको, तर धेरै आफन्तहरूले पनि रोक्नुभयो होइन, तर त्यो रोक्नुभयो, राम्रै गर्नुभयो। त्यसैले धेरै कुराहरू अगाडि बढेनन्। एकदमै मलाई पनि खुसी लागेको छ अहिले चाहिँ। अनि गंगा दिदीको चाहिँ उहाँको एकदमै नेचर त्यस्तै खालको छ, प्रकृति मन त्यस्तै खालको। मेयर हर्क साम्पाङको अभियानमा सुरुवाती चरणदेखि मेयरको अभियानलाई एकदमै मनदेखि सघाउनु हुने चाहिँ उहाँले पहिचान गर्न सक्नुहुन्छ, फेरि चिन्न सक्नुहुन्छ, यसले चाहिँ राम्रो काम गर्छ भन्ने खालको चाहिँ उहाँ पहिचान गर्न सक्नुहुन्छ। उहाँ लोभी पनि हुनुहुन्न होइन, लोभ गर्ने ठाउँमा गर्ने हो। त्यसैले चाँदी चाहिँ सक्नु नै भयो होला हो धरानमा, खै खै कहाँ छ चाँदी चाहिँ धरानमा सक्नु नै भयो उहाँले।
अहिले किन्न जाँदा पाइँदैन
खै हेराउनु न चाँदी, चाँदी सक्नुभयो धरानमा। एउटा अहिले राम्रो भनाइ आइरहेछ, धरानमा चाँदी सकियो अरे, सर्टेज भयो, सर्टेज भयो, साँच्चै सकिएछ कि भने मैले अस्ति कि होइन हौ, गंगा सेरेङले किनेर सबै सिलाम सागमा बनाउँदै लगाई उपहार लगाइदिनुहुन्छ होइन, एकदमै खुसी लाग्छ। अब सिलाम सागमाको अर्थ चाहिँ।
को पनि भन्छ। त्यस्तो गाली एउटा घृणा गरेर पनि धरानको मिडियाले जुन खालको भूमिका यो गत 3-4 वर्षदेखि भूमिका खेलिरहनु भएको छ, त्यसको लागि एकदमै धरान चारको तर्फबाट, धनबहादुर राईको तर्फबाट अत्यन्तै धेरै सलाम छ भन्छु म त, सेल्युट छ भन्छु म चाहिँ। किनभने यहाँहरूले नदेखाइदिनु भएको भए, नभनिदिनु भएको भए, नसुनाइदिनु भएको भए, त्यसलाई चाहिँ प्रचार प्रचार नगरिदिनु भएको भए यो ढुङ्गे कलाकार कहाँ हो कहाँ हो थाहा पनि हुँदैन थियो होला। अहिले कतिपय मान्छेले के भन्यो भने फोन खोले कि ढुङ्गे कला पार्क आउँछ अरे क्या, त्यो भएर पनि आउनुहुन्छ क्या यहाँ। त्यस्तो भन्दै आउँदाखेरि चाहिँ मिडियाकर्मी साथीहरूले कति सहयोग गरेको छ भन्ने कुरो चाहिँ त्यहाँबाट प्रमाणित हुन्छ। त्यसरी चाहिँ तपाईँहरूले प्रचार प्रसार गर्ने आफ्नो आफ्नो क्षेत्रबाट, आफ्नो आफ्नो ठाउँबाट सबैजनाले, हामी सबैजनाले धरानलाई समृद्धि बनाऊ, सुख बनाऊ, स्वाभिमानी बनाऊ भन्ने हाम्रो चिन्ता छ। त्यो भएर यहाँहरूले एकदमै ठुलो भूमिका निर्वाह गरिरहनु भएको छ। अनि त्यसमा मनकारी व्यक्तित्वहरू हामीलाई हेरेर तपाईँहरू एउटा माध्यम हो, तपाईँहरूले देखाउनुहुन्छ, अनि हामी त्यहाँको चाहिँ हिरो। फेरि त्यो गीत लेख्ने भन्दा गीत गाउने फेमस अरे क्या, यहाँ चाहिँ तपाईँहरू देखाउने भन्दा पनि हामी चाहिँ यहाँ देखिने चाहिँ ठुलो भइहाल्यौँ हामी। अब फल्ना भनेर ढिस्का भनेर हामीले गरिरहेको छौँ, त्यसमा चाहिँ ठुलो हात तपाईँहरूको छ। तपाईँहरूले गर्दा, तपाईँहरू नभएको भए हामी अधुरो नै रहन्थ्यौँ। हाम्रो भिजन, हाम्रो कुरा, हाम्रो भनाइ हामीसँगै रहन्थ्यो। हिजो मेरो साहब आउनुभन्दा अगाडि त्यो भिजनहरू हामीसँग थियो, साथीहरूले मित्रहरूले गर्नुभएको छ, त्यसको लागि अत्यन्त धन्यवाद। र अब मैले धेरै कुरा गरिराखिनँ, यो मलाई शिर उठाइदिनु भएको मिना दिदीको कुरा जस्तै मेरो शिर चाहिँ झुकेको छैन। मैले गल्ती नै गरेको छुइनँ, म किन शिर झुक्छु होइन। मेरो विमति मात्रै थियो त्यहाँ होइन, विमति हो। र हिजो पत्रकार साथीहरूले मलाई प्रश्न गर्ने सन्दर्भमा भन्यो पनि, सम्मान खान त गइस् त भन्यो। सम्मान खान गएको होइन म 38-39 महिनादेखि म चाहिँ श्रममा नियमित थिएँ, त्यो दिन पनि श्रमदानमा गएँ। आज जस्तै गंगा दिदीले आज जसरी यहाँ चाहिँ मलाई यो दिनुभयो, सम्मान गर्नुभयो, त्यहाँ पनि म सस्पेन्ड थिएँ त्यहाँ होइन। मेरो साहबले त्यसै बोलाउनु भयो, म पनि छेउमा गएँ। अब बिहानदेखि मान्छेले सबैले हात चाहिँ मिलाइरहनु भएको थियो, अङ्गमाल गरिरहनु भएको थियो। आज अलिक हिजोको सदाको भन्दा फरक छ भन्ने चाहिँ मैले रियलाइज चाहिँ गरेको थिएँ, तर त्यति ठुलो त्यसरी चाहिँ हुन्छ भनेर मैले एक्सपेक्ट नै गरेको थिइनँ। तर त्यति धेरै जमातमा त्यति ठुलोमा खदा माला लगाएर हात मिलाएर जुन अङ्कमालहरू गर्यो, त्यसले चाहिँ मेरो भाव विह्वल भएँ म होइन। अनि मेरो साहबको जुन खालको एउटा भनाइले पनि म प्रभावित भएँ। मसँग पनि हृदय छ, म पनि त्यही समाजको मान्छे, व्यक्ति सामाजिक मान्छेदेखि पछाडि म जनप्रतिनिधि भएको छु होइन। तपाईँहरू जस्तै मन छ, चाहना छ, सबै कुरा मसँग छ नि त। म एउटा जनप्रतिनिधि हुने बित्तिकै त्यो सबै कुरा त मसँग हुँदैन भन्ने कुरो हुँदैन। त्यसो हुनाले अब त्यो रुवाईलाई चाहिँ फेरि नकारात्मक अथवा के अरे विमति राख्ने साथीहरूले चाहिँ पार्टीले चाहिँ कारबाहीको सिफारिस गरेपछि चाहिँ कोकोहोलो गर्दै रुँदै हिँड्न थाल्यो धनबहादुर राई वडा अध्यक्ष भनेर जुन खालको छ त्यो होइन। पार्टीले कारबाही पनि गरिसकेको छैन। पार्टीले मलाई चाहिँ कारबाही गर्नुपर्छ भनेर सिफारिस गरेको कुरा हो। हिजो जिल्ला पार्टी कार्यालयमा मलाई बोलायो, त्यहाँ गएँ। उहाँले किन बोलाउनु भयो भन्दाखेरि नगर कमिटीले तपाईँको सिफारिस गरेको छ, तपाईँको कुरा सुन्न बोलाएको भन्यो। मेरो कुरा राखेँ, उहाँले पनि केही कुराहरू भन्नुभयो अनि हामी फर्क्यौँ। त्यसमा अरू कुरा केही पनि भएको छैन। त्यसो हुँदाखेरि यहाँ फेरि अघि एकजनाले के भन्नुहुन्थ्यो, welcome गरौँ कि बाई बाई गरौँ कि भन्दै हुनुहुन्थ्यो। म जहाँ थिएँ त्यहीँ छु नि होइन, मलाई welcome गरिरहनु परेन, बाई बाई गर्नु परेन। मैले यो चाहिँ भने उहाँलाई, श्रम गर्न म कसैलाई सोध्दिनँ, जनतासँग काम गर्न, श्रम गर्न मैले अनुमति लिँदिनँ। म त्यो पनि के अरे वडा कार्यालय लागेको बेला गएको छुइनँ, बिदाको दिन गएको। म त बिदाको दिन त भन्छु, वडा अध्यक्ष पनि होइन म, किनभने त्यो दिन म कार्यालयमा जाँदिनँ।
म त आम नागरिक हो त्यो दिन भन्ने पनि गर्छु। त्यसो हुनाले श्रममा जान्छु, जनतासँग काम गर्छु भनेर म हिजो आएँ। त्यस्तो हामीले सोचेको जस्तो, तपाईँहरूले सोचेको जस्तो धनबहादुर राईलाई के भयो होला, के सोध्यो होला, धनबहादुरलाई अप्ठ्यारो पर्ने हो कि भनेर जुन जतिले मलाई सपोर्ट साथ दिनुभयो उहाँहरूको चिन्ता यसै मिडियाको मार्फत यहाँहरूले त्यस्तो चिन्ता पनि नलिनु होला, धनबहादुर राई परिवर्तन हुन्छ होला भन्ने पनि नसुन्ला। हिजो धनबहादुर जे थियो आज पनि त्यही छ र भोलि पनि त्यही हुनेछ। धनबहादुर राईलाई परिवर्तन गर्नको लागि चाहिँ अब अर्को जुनी आउनुपर्छ, किनभने म अरूको बानी पनि लिँदिनँ, आफ्नो बानी पनि छोड्दिनँ, त्यस्तो खालको मान्छे। त्यसो हुनाले यहाँहरूलाई यसै मिडिया मार्फत र विशेष स्पेसल्ली गङ्गा दिदीलाई अनि मिना दिदी यहाँ स्वयं र समीर सरको उपस्थिति मेरो लागि अत्यन्तै ठुलो छ। यो ढुङ्गे कला पार्कमा यहाँहरूले उहाँ पनि गर्न सक्नुहुन्छ यो कार्यक्रम है, तर यो ढुङ्गे कला पार्कलाई प्रमोट गर्न, साथ दिन, सहयोग गर्न, प्रचार प्रसार गर्नको हेतुले यहाँहरू यहाँ आइदिनु भयो। गङ्गा दिदी लगायत मिना दिदी, समीर सर, सबै सम्पूर्ण मिडियाकर्मीहरूलाई अत्यन्त धन्यवाद भन्छु। म पनि धेरै किन बोल्ने होइन, बोल्दा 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 के बोल्नु, त्यही एउटा कुरा दोहोरिन सक्छ। त्यसो हुनाले यहाँ सम्पूर्ण मिडियाकर्मी साथीहरू र उपस्थित सम्पूर्णलाई धन्यवाद भन्न चाहेँ। मेरो दुई शब्द यहाँ राख्न चाहेँ। धन्यवाद।
र अहिले चाहिँ म धरान 4 अवस्थित यो ढुङ्गे पार्कमा छु र यहाँ चाहिँ विभिन्न ढुङ्गाहरूबाट खोपिएर बनाइएको आकारहरू तपाईँले प्रत्यक्ष देखाइरहेको छु धरान 4 ढुङ्गे पार्कबाट। ल विभिन्न प्रकारको हेर्नुहोस्, यस्तो दामी किरण स्यामजोङ, कस्तो दामी देखिँदो रहेछ। र यसै अन्तर्गत उहाँहरूलाई चाहिँ पार्क निर्माणको लागि विभिन्न आकारहरू दिनुहुँदैछ ढुङ्गालाई। मैले परबाट जुम गरेर देखाएँ, हेर्नुहोस् त तपाईँहरूले परसम्म नै भन्दै गरेको छ। र आज चाहिँ विशेष कार्यक्रम तय भएको कारणले चाहिँ धरान 4मा आउने अवसर मिल्यो र अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद। र तपाईँहरूले 4 अहिले हेर्नु नेचुरल, हाम्रो नेचुरल तरिकाले बनिरहेको रहेछ। तपाईँहरूलाई यो पनि जानकारी गराएँ। र हाम्रो मिना दिदी फोटो सेसनको अझै पनि लेफ्ट ब्याक बढाउँछु। I'm doing this.